तर यहाँ कुरा भित्र कुरा कसैले बुझेको छैन नि त।
खुसी हुने आउने खुसी छन्, ल्याउने खुसी छन् भने दुनियाँलाई के चासो।
माइला काकाजी हजुर कहाँ हुनुहुन्छ एकपल्ट आएर बोल्नुहोस् त प्लिज, म तपाईँलाई एकदम हम्बल रिक्वेस्ट।
माइला काकालाई ब्लक गरेछ नि जोइ साहब, ब्लक अन गर्नु त एकचोटि ब्लक गरेको हो भनेदेखि, नभएदेखि माइला काका यहाँ हेर्दै हुनुहुन्छ भने जोइनमा आउनुहोस्, कुरा गर्नु ल।
एक शब्द तपाईँले बोलिदिएर जानुहोस् त ल मलाई यो किनभने यो टिकटकमा त आएर तपाईँ जति हामी बोलेको छ भोलि फेरि युट्युबमा आइहाल्छ होइन, कमसेकम हेर्ने के अरे हो होइन रहेछ भन्ने त मनमा होस् न।
त्यही त। आउँछ। ठिकै छ जय साहब, सबैलाई अब क्लियर दिने कुरा आउँदैन, जसलाई जस्तो मन लाग्छ कसैले कुनै कुराहरू भन्छन्। अब मेरो रानी आइडी छ, यही सेम टु सेम डिपी राखेर पनि मान्छे हिँड्छन् होइन। अब मै हो भन्न सकिँदैन नि त, कमेन्टको आधारमा यही हो भन्ने कुरा आउँदैन। जबसम्म मेरो भोइस चिन्नेले यही हो यही बोलेको हो भनेपछि मात्रै हो कि बोल्न सक्ने, त्यसरी बोल्नुपर्ने हो।
माइला काकालाई चाहिँ के अरे
कमेन्टको आधार मेरै डिपी राखेर, मेरै प्रोफाइल राखेर अनि मेरै नाम राखेर सेम टु सेम राखेर कमेन्ट गर्न पनि सक्छन् मान्छेले, तर यही हो भनेर भन्नु र हो हो भन्नेको हिसाबमा हिँड्नुमा ठिक हुन्न।
हजुर नमस्ते भन्नुभएको, नमस्ते सुबिनाजी नमस्कार।
को हो यो ब्लक खोल्नु अनि मात्र भनिराखेको छ अघिदेखि एस एस भन्नेले, को रहेछ यो? फेक आइडी नै रहेछ होइन। तपाईँले मान्छे तपाईँ रियल हुनुहुन्छ तर आइडी फेक लिएर आउनु भएको छ, कसको ब्लक खोल्नु भन्नुभयो हो?
ल आउनु ल माइला काकाजी आउनु भएको यहाँ
माइला काका आउनु भएको छ भने तान्नु न।
फलो ब्याक पनि दिएँ होइन, त्यो फलो ब्याक पनि दिनु मिल्दो रहेछ, प्राइभेट रहेछ त्यो आइडी।
कता हो हजुर कुमार भन्ने, हजुर भर्खर आउनुभयो होला है, कति वर्ष पछाडि लाइभमा आउनुभयो? रिता के भन्ने,
रिता
रिता कति वर्ष अगाडि लाइभमा आउँदै हुन्छ? कुमार कहाँ हो भन्ने थाहा छैन हजुरलाई?
रिता कलिराज हो उहाँको नाम चाहिँ। हामी फिलहाल चाहिँ पहाडी मुलुकमा छौँ हजुर। दिदी कता हुनुहुन्छ? दिदी छन् भाइ। ल सबलाई welcome, ल सबलाई welcome. आजको म्याटर चाहिँ हाम्रो के अरे माइला काकालाई लिनु मन लाग्यो। म एक प्लिज आएर बोल्नुहोस् न एकपल्ट,
त्यही त, माइला काका कहाँ हुनुहुन्छ? माइला काका आउनु, जोइनमा आउनु ल माइला काका।
एक शब्द आएर एक शब्द बोल्नु
एक शब्द के एकचोटि मात्रै बोलेर जानु न।
तपाईँ हाम्रो पछाडि त राम्रो बोल्नु भएको छैन, म रेस्पेक्ट गर्छु तपाईँलाई होइन, तपाईँले धेरै सपोर्ट पनि गरिरहनु भएको मलाई त्यो पनि थाहा छ। तर एक ठाउँमा चाहिँ गल्ती चुक्नु भयो कि तपाईँ के म देवीका हो भनेर लगाइदिनु भएछ होइन, त्यो मेसेजले गर्दाखेरि अहिले युट्युबलाई के अरे कमाइ खाने बाटो भयो।
हो नि, युट्युबलाई त जय साहब कमाइ खाने बाटो भयो, आफन्तभित्रमा अलिकति मनमुटाव भयो, त्यही हो, नराम्रो शब्दहरू युज भए, नराम्रा वर्डहरू प्रयोग भए होइन, त्यो हुनु राम्रो होइन।
होइन भित्र लाइफ एकदम नर्मली छ, बाहिरको त्यो के अरे क्याप्सनहरूले पनि के अरे मान्छेलाई के अरे लाइफलाई अलिकति इफेक्ट पर्छ कि के अरे बाहिर हेर्दाखेरि ओहो ल कुमारको र देविकाको यस्तो पलाएर लगाइदिन्छ, भित्रबाट हेर्दा नर्मल छ होइन, त्यसले गर्दा पनि अलिक गाह्रो हुन्छ। हुन त फेरि युट्युबरलाई नै म त कसम नेपाल गयो भने हेर्नुहोस्, मैले त के अरे यो युट्युबरलाई पुरैलाई खोज तलासी गरेर यिनीहरूलाई के अरे खोरमा त जाँच कुदाएको छु, किनभने विदाउट पर्मिसन के अरे कसैको पनि के अरे फोटो भिडियो अपलोड गर्न पाइँदैन भन्ने मलाई थाहा रहन्छ कि जस्तो लाग्यो।
खै त बुढी भन्दै हुनुहुन्छ ईशा घिमिरे, तपाईँलाई अब के बुढी देखाइरहनु पर्ने हो र?
ऊ उहाँ हो र मेरो उहाँ
ल हेर्नुहोस् बुढी।
सेक्युरिटी हो कि मेरो लाइभ यता बसेको छु म, उतापट्टि मोबाइलमा कसलाई के भन्छ भनेर त्यही रेडी पोजिसनमा छ। हाम्रो त यस्तै हजुर, क्या बुढा लाइभ बसेर बुढी चेक गर्ने, बुढी क्या लाइभ बसेर बुढोले के अरे मोनिटर गर्ने, यस्तै हो। यो दाइ किन बोलिरहेको नि, यो
ए दाइ चाहिँ किन बोलिरहेको नि रे रिता? ए दाइ किन बोलिरहेको? अहिले लाइभ खोलेपछि नबोल्ने? लाइभ खोलेछ तपाईँहरू कमेन्ट गर्नुहुन्छ, नबोली बस्ने हो र? को तपाईँ र किन नबोल्ने?
चाहिँदैन जेठी बुढी बिचरा छन् नि घरमा छन्, कुरा भइरहेको छ।
जेठी बुढी कान्छी बुढी दुइटै चाहिन्छ, दुवैजनालाई माया गरेको, जसलाई माया गरिन्छ, जेठी बुढीलाई पनि माया गरे हो, कान्छी बुढीलाई नि माया गरेको। जेठी बुढीलाई माया नगर्ने चाहिँदैन भन्ने कुरा हुन्छ र शक्ति ऊ आफ्नो ठाउँमा छ, घरमा छ। कान्छी बुढी र बुढा भएर कमाएर पठाएको छ, रमाइलो गरे, उनीहरूलाई पनि माया गरेछ। तपाईँहरू यस्तो नलेख्नुहोस् है।
यो दिदी चाहिँ किन नबोले, किन बोलेको त?
ए दिदी चाहिँ किन बोलेको त भएको भन्दै हुनुहुन्छ होइन।
तपाईँ महारानी
ओइ गाना कस्तो आएको थियो, मजाको गाना आयो, कता गयो? तर यहाँ कुरा भित्र कुरा कसैले बुझेको छैन नि त यार।
खुसी हुने आउने खुसी छन्, ल्याउने खुसी छन् भने दुनियाँलाई के चासो।
माइला काकाजी हजुर कहाँ हुनुहुन्छ एकपल्ट आएर बोलिदिनुहोस् त प्लिज, म तपाईँलाई एकदम हम्बल रिक्वेस्ट।
माइला काकालाई ब्लक गरेछ नि जोइ साहब, ब्लक अन गर्नु त एकचोटि ब्लक गरेको हो भनेदेखि, नभएदेखि माइला काका यहाँ हेर्दै हुनुहुन्छ भने जोइनमा आउनुहोस्, कुरा गर्नु ल।
एक शब्द तपाईँले बोलिदिएर जानुहोस् त ल मलाई यो किनभने यो टिकटकमा त आएर तपाईँ जति हामी बोलेको छ भोलि फेरि युट्युबमा आइहाल्छ होइन, कमसेकम हेर्ने भोलि के अरे हो होइन रहेछ भन्ने त मनमा होस् न।
त्यही त आउँछ। ठिकै छ जय साहब, सबैलाई अब क्लियर दिने कुरा आउँदैन, जसलाई जस्तो मन लाग्छ कसैले कुनै कुराहरू भन्छन्। अब मेरो रानी आइडी छ, यही सेम टु सेम डिपी राखेर पनि मान्छे हिँड्छन् होइन। अब मै हो भन्न सकिँदैन नि त, कमेन्टको आधारमा यही हो भन्ने कुरा आउँदैन। जबसम्म मेरो भोइस चिन्नेले यही हो यही बोलेको हो भनेपछि मात्रै हो कि बोल्न सक्ने, त्यसरी बोल्नुपर्ने हो।
माइला काकालाई चाहिँ के अरे
कमेन्टको आधार मेरै डिपी राखेर, मेरै प्रोफाइल राखेर अनि मेरै नाम राखेर सेम टु सेम राखेर कमेन्ट गर्न पनि सक्छन् मान्छेले, तर यही हो भनेर भन्नु र हो हो भन्नेको हिसाबमा हिँड्नुमा ठिक हुन्न।
नमस्ते भन्नुभएको, नमस्ते जी नमस्कार।
को हो यो ब्लक खोल्नु अनि मात्र भनिराखेको छ अघिदेखि एस एस भन्नेले, को रहेछ यो? फेक आइडी नै रहेछ होइन। तपाईँले मान्छे तपाईँ रियल हुनुहुन्छ तर आइडी फेक लिएर आउनु भएको छ, कसको ब्लक खोल्नु भन्नुभयो हो?
ल आउनु ल, माइला काकाजी आउनु भएको यहाँ।
माइला काका आउनु भएको छ भने तान्नु न।
फलो ब्याक पनि दिएँ होइन, त्यो फलो ब्याक पनि दिनु मिल्दो रहेछ, प्राइभेट रहेछ त्यो अहिले।
कता हो हजुर कुमार भन्ने, हजुर भर्खर आउनुभयो होला है, कति वर्ष पछाडि लाइभमा आउनुभयो? रिता के भन्ने, रिता कति वर्ष अगाडि लाइभमा आउँदै हुन्छ? कुमार कहाँ हो भन्ने थाहा छैन हजुरलाई?
रिता कलिराज हो उहाँको नाम चाहिँ। हामी फिलहाल चाहिँ मुलुकमा छौँ हजुर। दिदी कता हुनुहुन्छ? दिदी छन् भाइ। ल सबलाई welcome, ल सबलाई welcome. आजको म्याटर चाहिँ हाम्रो के अरे माइला काकालाई लिनु मन लाग्यो। म एक प्लिज आएर बोल्नुहोस् न
त्यही त, माइला काका कहाँ हुनुहुन्छ? माइला काका आउनु, जोइनमा आउनु ल माइला काका।
एक शब्द।